खाल्टे न साउटे।
हेलो नमस्कार सबैलाई, गुड मर्निङ। ल है, आज हामी चाहिँ बिहानै हाम्रो उहिलेदेखि नै होइन चलिआएको यसरी गोरु लाई आज जोत्नेछौँ। हेर्नुहोस् गोरु कति बल्लारी बल्लारी, हेर्नु त पटिला पटिला। ल आज हामी मकै बिउ ए सरी कोदोको बिउ राख्नको लागिलाई यसरी गोरु नार्न लागेका छौँ। यसको नाम चाहिँ के हो?
यसको म त गोरे भन्छ, ए दाजुले जे हो।
ल अब
गोरे पहिला त सेतो थियो, अहिले त कालो कालो भइरहेछ। यसलाई चाहिँ कथुरे।
ल आइज। ल कथुरे गोरे हाम्रो काइँलाको गोरु हो कि।
कहाँबाट छिराउनु?
ओ तल बाहिर छ, बाहिर
तलबाट छिराउने? यसो त जहिले पनि तनिने ठाउँ हो यहाँ।
यो कुखुरा तल त अचार भनेर के चाहिँ खोजिने हो?
आज चाहिँ हाम्रो यहाँनिर होइन, अब यो हाम्रो कुलुङ्गेको होइन, कुलुङ्गेको चाहिँ एकदम आवश्यक पर्ने हाम्रो चाहिँ यो चाहिँ हाम्रो कोदोको बिउ छर्नको लागि जोत्दैछौँ।
यहाँ तिमीले लगाएको भए त पछि त मौरीले
हामीलाई चाहिँ कोदोको जाँड र कोदो हामीलाई चाहिँ चाहिन्छ क्या धेरै। हाम्रो होइन कुलभित्रमा कोदोको जाँडहरू पुरै चाहिन्छ होइन, कोदोको बिउ। त्यो भएको कारणले हाम्रो नागीहरू होइन, अब सोमरीहरू गर्दाखेरि हाम्रो कोदोको जाँडहरू पनि चाहिन्छ। त्यो भएको कारणले पनि हो। एक त हामीलाई अर्ग्यानिक ढिँडो होइन, ढिँडो खानको लागिलाई पनि, रोटी खानको लागिलाई पनि एकदम राम्रो हुन्छ। त्यो भएको कारणले आज हामीले चाहिँ हाम्रो काइँला दाइले जोत्दैछ, म चाहिँ यहाँ थोरै भिडियो बनाउन लागेको छु। यसरी हाम्रो जोतिन्छ। अनि त्यहाँदेखि पट्टा, दाँते पट्टा लाएर, अनि दाँते पट्टा लाएर अनि ठक्क बिउ छर्नेछौँ।
आमा हतियार ल्याउनु भएन।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मङ्सिरेको लागि हो होइन। अनि यो देख्नुभएको यो चाहिँ कार्तिके होइन आमा, यो कार्तिके, यो मङ्सिरे, यो डल्ले सेतो हो, यो चाहिँ रातो डल्ले हो। दुईटा बिउ छ, दुईटा प्रजाति। ल यसरी हाम्रो काइँलाले जोत्दैछ है। ल
यो त मैले पछि यो घाँस हो क्या, यो
किन जोतिँदैन त नि यो के? ए
घाँस हो, यो को क्या, यो कृषिमा हुन्छ नि, त्यो मैले गरेँ क्या पछि।
रिसाएको छ है अङ्कल, रिसायो हो कि
माथि आइज।
जन्जालीले गर र अब फर्काउँदा त सिधा थिचेर आँटा काटेर ल्याए सिमाना।
अहिले एकछिन हौ,
अब सिधा बनाएर लिएर ऊ त्यहाँबाट फर्काएर ल्याउनु।
बाँकी छ
भरे त विचार छ त के भनिराखेको।
त्यो त बिचमा थिचेर हुन्छ, कोदोलाई के गोली बुझ्नु पर्दैन, त्यो खनिहाल्छ।
तिमी पनि आउ न, के खनिहाल्छ भन्दै बसिरहेको।
मैले कम फुटाइछ नि,
केटाकेटी जत्तिकै टक्रक्कै टक्रक्कै बसिरहन्छ। छिटो गऱ्यो भने छिटो सकिने।
यिनीहरूको कति हाल्ने त्यो बिचारले
त्यो बिचमा आँटा काटेर हाल्नु हुन्छ, बराबर बराबर हुन्छ। यहाँ त यहाँ सिधा ले ल, यहाँ सिधा काटेर यहाँ अलिक थिचेर ले।
यहाँ बाजे बसिरहेको छ, त्यहाँ काम गरिरहेको
यहाँ खन्दा भयो त्यति त। हजुर सिमाना त्यहाँ हालेको आमाले हान उता
खाएर छर्नु
त्यति उता हान्नु हान्नु उँभो डल्ले हान्नु भयो। हजुर भयो डल्लो यहाँदेखि उँभो हान्नु उँधो हान्नु।
अलि उँधो कम्ती भयो नि,
हुन्छ हौ, पुगेको छैन र, धेर छैन र।
हुन्छ हुन्छ।
ल फाइनली धेरै वर्षपछि आज फेरि कोदोको बिउ छर्नलाई गोरु जोतियो है त। लास्टै गलिँदो रहेछ। ल जस्ट मजा हो होइन, पहिला हो नि धान मकै छर्दा त रोप्दा त जोतेको, तर धेरै वर्ष भएको थियो मैले गोरु नजोतेको होइन, आज जोतेँ है त। ल मकै धानको बिउहरू पनि आइसकेको छ। यसो तरिका धानको बिउ भनिहाल्छ कोदोको बिउ। र यहाँ छ कोदोको बिउ एउटा, र यहाँ छ अब यहाँ डल्ले सल्ले।
आमा त यतापट्टि छर्ने होला नि त,
यता कार्तिकेसित मिल्छ, यता खाल्टै डल्ले सर्नु हो।
ल यसरी,
सर्दा थोरै
ल यसरी अब यसलाई हामी छर्नेछौँ बिउ।
यता कार्तिकै होला नि त।
ओ यो पो हिँडिरहेको छ त।
उता माछा त हान्दैन भने भयो। पछि धेर चिल्लायो भने त कहाँ
बिउ राम्रो छ भने त उम्रिन्छ हौ खाने।
कता बाक्लो कता पातलो, फेरि अलिक तरिका पनि चाहिन्छ नि त।
हुन्छ। ल्यास ल्यास पो लाउनु। हो
खोली पठाउनु न,
फेरि कसले बाँच्छ हाल्ने? कि म जाउँ?
मागेर आउँदा नि भयो त। गएपछि गइहाल्नु भन्न न।
गएपछि आएको आफू
ल हान्न है ल भयो।
आमाले हान्छ होला नि।
हान्दिनँ हौ म त, आमा लाग्दैन बाक्लो हानिहाल्छु।
तर यत्रोमा यो
होइन अट्ले अट्ले बिस्तारै छर छर हान्न। ल हाम्रो कोदोको बिउ है यसरी छरिन्छ है हाम्रो चाहिँ। ल
यो खाल्टेहरू त यसो मोल्नु पर्ने सबै एकै ठाउँ फोकायो भने त्यत्तिकै नै छरेको।
हुन्छ हुन्छ। के को खाल्टे न साल्टे
अलिक पातलो भएन र।
खप्नु पर्छ मिलाउँछ अहिले कहाँ एकचोटि मिल्छ।
यसरी छर्नुपर्छ अनि सर्रलाई यो गरेपछि चाहिँ उम्रिन्छ अनि ठ्याक्क फेरि रोप्ने हो। ऋषिलाई गर्मी भयो अरे? ऋषि यता हेर, गर्मी भयो अरे तँलाई?
हाम्रो चाहिँ कति ल्याएको?
हो,
यस्तो त हुन्छ त, एउटा भाँडा पनि नभएको।
ठिकै, त्यसलाई सर्दैन लातीले यता र उता।
ए एकछिन एकछिन बाउ गर्नु।
मान्छे हिँड्दै खोजिसक्यो के हो? लड्ने रहेछ त आमा, बाक्लो रहेछ त।
अलि मासतिर भित्रतिर हाने।
मेरो हान्नु न अति।
यो त हानेकै छैन नि कता?
के खेल्ने जाऊ यो हान्छ त यो मान्छेले त।
यो त हानेको,
कति राउन्ड घुमिसक्यो? म हिँडेको खोजिसकेँ।
यो चाहिँ यहाँ त छैन त नि।
यो त हानेकै छैन।
यो मान्छेले हान्नु त हो, माछै हान्छु म। बाक्लो भए आफै नै रिसाउँछु।
यता, ए यता, यता हान अलि भित्रतिर नि
के छ नि त?
हुन्छ, उम्रिहाल्छ नि। ल यो चाहिँ मङ्सिरे, त्यहाँ भैलो छर्नु चाहिँ कार्तिके है।
यसरी हान्ने हो क्या कहाँ?
ल
के जस्तो हाल्ला नि फेरि जान्ने भयो।
के हान्ला?
म धानको बिउ के पारेको छ देखेको होला नि।
के पाएर हुन्छ? मेरो लागि त ठिकै हुन्छ। कति मसिनो मात्रै रोप्नु।
ल यसरी छरिसक्यो है त। यसलाई यसो यसो हलाउनु पर्दैन।
चलाउनु पर्छ। कुखुरा आउँछ होइन आमा?
आउँदैन, आउँदैन, पर्दैन, नहान्दा
कुखुरा आउँदैन?
ढुकुरले त खान्छ होला, आमा तिमी भोलि दाइ।
ल ल
दिनभरि म यतै बस्छु, घाँस उखाल्नु पर्ने।
ल अब हामी चाहिँ गोरु खोलेर घरतर्फ जानेछौँ।
ल भागा केटा गोरु खोलेको।
ल
गाई गोरु टेक्छ।
एकदम गर्मी क्या।
यहीँ।
ल।